कोदोको रोटी आजको हाम्रो विशेष खाना चाहिँ कोदोको रोटी रहन्छ। यस्तो कोदोको रोटीसँग यस आजको खानामा मसरुम स्याउसँग चाहिँ आलु राखेको छु मैले। हामी एकदमै सादा खाना खान्छौँ। अब जे भए पनि खाना खान त छोड्नु भएन होइन। एकदमै सादा खाना खान्छौँ, केही पनि नराखिकन सादा जिरा र मेथी र जिरा फुराएर मात्रै राख्छौँ। अनि एकदमै सादा खाने गरिरहेको छ खाना चाहिँ। अनि सधैँ जसो हो, कहिले कसो चाहिँ कहिले कसो अचार खानु मन लाग्यो भने कहिले कसो लसुन राख्नु भएको हुन्छ, नै भने हामीले खाँदैनौँ भने पनि हुन्छ, उहाँले राख्नुहुन्छ। त्यही पनि म चाहिँ लसुन मन पराउँदैन, खाँदिनँ पनि। अनि सधैँ जसो हामी चाहिँ भेज खाना खान्छौँ। एकदमै मैले महसुस गरेको यो भेज खाना खान थालेको मैले धेरै नै वर्ष भइसक्यो, अब लगभग 15 वर्ष नै हुन लागिसक्यो। तर नखाँदा र नखाँदाको धेरै फरक चाहिँ पाएँ मैले। खाँदा धेरै खालको कस्तो हुन्छ भन्दा लसुन, प्याजहरू, टमाटरहरू त्यस्तो खाँदाखेरि सुतेर उठिसके पश्चात पनि एकदमै धेरै स्वास्थ्यमा गरुङ्गो भएको फिल हुने, आलस्यता बढी आउने त्यस्तो खालको पाएँ मैले। अनि रिस पनि बढी उठ्ने होइन, अनि आलस्यता बढी हुने, अनि शरीरमा रोग पनि छिटो लाग्ने कि जस्तो रुगा काँसो लाग्यो भने पनि झट्ट नछोड्ने खालको हुन्छ भने जस्तो यस्तो भेज खानाले अलिकति तन्दुरुस्त भइन्छ, जस्तो रोगहरू झट्ट लाग्दैन। अनि स्वास्थ्य सम्बन्धी समस्या नभइसकेपछि मानसिक रूपमा पनि अलिक तन्दुरुस्त भएको फिल हुन्छ। बिहान उठिसके पश्चात अलिकति जिब्रोमा कस्तो हुन्छ भन्दा बाक्लो फिल हुन्छ कि एकदमै आफैलाई घिनलाग्दो खालको, एकदमै गनाउने शरीर केही समय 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 चाहिँ त्यो खाइसके पश्चातको एकदमै समयहरू एकदमै नराम्रो फिल हुन्थ्यो भने अहिले चाहिँ आनन्द अनि दिमाग पनि एकदम तेज भएको महसुस हुन्छ, एकदमै गलेको त्यस्तो खालको महसुस हुँदैन। दिमाग चाहिँ जहिले हल्का फिल गर्छ कि यो शाकाहारी खाना भोजन खान लगाइसके पश्चात शाकाहारी भोजन खाँदा एकदमै शरीरलाई आनन्द, उठिसके पश्चात पनि अनि जहिले पनि आनन्द हुने फिल हुन्छ। त्यसो भएको भएर भेज खाना खानको लागि तपाईँहरूलाई पनि आग्रह गर्छु मैले, हामीले जस्तो यसरी भेज पकाएर खानुहोस्, तपाईँको स्वास्थ्यको लागि निकै नै राम्रो हुन्छ। त्यति मात्रै नभएर रोग मात्रै नलाग्ने नभएर जस्तो हाम्रो कस्तो हुन्छ भन्दा मानिसको शरीर धेरै जस्तो वनस्पति प्रकृतिसँग मिल्ने भएको भएर त्यो मेल खाने भएको भएर पनि उनीहरूसँग हामी बाँच्न, हामी यो आफ्नो जीवनयापन गर्न पनि एकदमै सहज हुन्छ। त्यसो भएर पनि भेज खाना खान एकदमै आवश्यक पनि छ, जरुरी पनि छ स्वास्थ्यको लागि पनि र जीवनयापन गर्नको लागि। त्यसो भएर स्वास्थ्य रहनुहोस्। अनि म धेरै नै मोटो छु, तर पनि त्यस्तो स्वास्थ्य सम्बन्धी समस्याले एकदमै ग्रस्त भएको त्यस्तो समस्याहरू चाहिँ नजिकबाट चाहिँ गुज्रेको छैन। जस्तो एकदमै ज्वरो काँसो छिटो लाग्ने, रुगा लाग्ने होइन, अथवा चाहिँ पेट दुख्ने, टाउको समस्या त्यस्तो चाहिँ तत्काल कुराहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ रोग चाहिँ त्यस्ता खालका रोगहरू सामान्य किसिमका जुन दिनौँ हुने कुराहरू चाहिँ त्यस्तो चाहिँ भइरहेको छैन। एकदमै हेर्दाखेरि मोटो घाटो भए पनि तर रोग चाहिँ त्यस्तो खालको सामान्य किसिमका रोगहरू चाहिँ अहिलेसम्म मैले महसुस गरेको छैन। म आफूलाई हेल्दी नै महसुस गरिरहेको छु। त्यसो भएको भएर तपाईँहरूलाई यही सजेस्ट गर्छु, हेल्दी खाना खानुहोस्। अझै तेल हामीले अझै आज चाहिँ यो तारेको तेल भएर अलिक बेसी देखिरहेको छ होइन, तपाईँहरूले अझै सक्नुहुन्छ तेल कम खानुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्न चाहन्छु। यहीँबाट नमस्ते, धन्यवाद छ। हजुरहरूले मेरो भिडियो हेरिराख्नु भएको छ, मेरो भिडियोलाई भ्युज बढाइदिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र आगामी समयमा पनि यस्तै साथ सपोर्ट दिइराख्नु होला भन्न चाहन्छु। धन्यवाद छ हजुरहरू सम्पूर्णलाई, धेरै धेरै धन्यवाद छ। यो भिडियोबाट नै धन्यवाद दिन चाहेँ। धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई, माया गरिदिनु भएको छ, सब्सक्राइब पनि बढाइदिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरहरू सम्पूर्णलाई।